रकेट गतिमा बन्दैछ टियु ग्राउन्डमा प्याराफिट र फ्लडलाइट, खुसीले झुमे खेलप्रेमी।
यो त हामी नेपाली खेलप्रेमीहरूको लागि एकदमै खुसीको खबर हो। हामी पनि एउटा इन्टरनेसनल लेभलको स्टेडियममा बसेर, प्याराफिट सहितको स्टेडियममा बसेर रातिको समयमा पनि गेम हेर्न पाइन्छ जस्तो छ। अब
यो पूर्वाधारले गर्दा पनि अझ क्रिकेट खेलाडीहरू चाहिँ जन्मिन्छन् कि जस्तो लाग्छ यसले गर्दा चाहिँ।
हाम्रो सोमपाल कामीले गरेको फास्ट बलिङ भन्दा पनि हामी बडा अगाडि जानुपर्ने छ।
अझै अगाडि जानुपर्ने अवस्था।
हाम्रो चाहिँ अहिले तपाईँको प्याराफिट बनाउने कार्य हो। प्याराफिट बनाउने कार्य चाहिँ हाम्रो लगभग 10,000 सिट क्षमताको प्याराफिट निर्माण कार्य चाहिँ हामीले गरिरहेछौँ।
नेपालमा यो स्पिडमा यसरी काम हुँदो रहेछ भनेर हामी सबै छक्क पनि परिरहेका छौँ र यो काम पुरा होस् भन्ने आशा पनि राखेका छौँ।
चाह्यो भने सरकारले गर्न खोज्यो भने त हुने रहेछ नि। अब हामीले अब सायद हाम्रो क्रिकेटको हाम्रो नेतृत्वमा हाम्रो पूर्व क्याप्टेन हाम्रो पारस खड्काज्यू पुगेर पनि हुनसक्छ।
एग्रिमेन्टकै दिन तोकिएको समय हो कि हाम्रो प्रोजेक्ट चाहिँ वैशाख 24 गते फाइनल डेट।
वैशाख 24 गते।
त्यो भएर हामीले वैशाख 24 गतेसम्म सक्नै पर्छ। हामी सक्छौँ भनेर लाग्छौँ र सक्छौँ पनि। हामीसँग अलरेडी नै 20जना प्राविधिकको टिम भए भएर क्वालिटीकोमा हामी कम्प्रोमाइज गर्नेवाला छैनौँ। एउटा सिफ्टले 10 घन्टा मलाई आउटपुट दिन्छ भने दुईवटा सिफ्टले 20 घन्टा दिन्छ। त्यो 4 घन्टा त तपाईँको त्यो सिफ्टले खाना खाने टाइम, खाजा खाने टाइम, मान्छे हो, मान्छेले खाना पऱ्यो। त्यो टाइमले गर्दाखेरि हामीले 24 आवरै चलेको देख्न सक्नुहुन्छ।
भनेपछि 24 घन्टा काम भएको छ भन्न मिल्यो।
एकदम 24 घन्टा चलेको छ।
यहाँ त एकदमै हामीले त लाठी चार्ज गरेको छ, कहिले हेलमेटै हराएको छ, मेरो त बिजोगै भएको छ नि यहाँ। यहाँ त पहिला उता
यो रुखको प्याराफिटबाट नै खुब हेर्छन् दर्शक।
रुखमा त हेरेको चाहिँ धेरै देखाएको छु, तर म आफू चाहिँ रुखमा चढिएन होइन।
आफू चाहिँ छैन।
बरु चाहिँ कस्तो भनेपछि बार नागेर भित्र गएर हेरेर चाहिँ हेरेको छु, लखटी लखटी भागी भागी चाहिँ हेरेको छु हामीले।
म पनि एउटा यो लाठी चार्जको चाहिँ भागीदार रहेको छु होइन। अस्ति यो हाम्रो एनपिएलको फर्स्ट म्याचको दिनै तपाईँको एकदमै भिडभाड टिकट काटेकै थियौँ काट्न त, तैपनि तपाईँको त्यो गेट नम्बर सायद 3 थियो होला, त्योबाट छिर्ने बेलामा चाहिँ तपाईँको त्यो गेट नै ढलेर मेरै साथीहरू दुईजनाको समेत खुट्टामा अलिकति चोट लागेको थियो।
ए त्यो बाहिरको ग्रुपमा तपाईँ पनि हुनुहुन्थ्यो?
खेलाडी उत्पादन हुने भयो, खेलाडी उत्पादन उनको आफ्नो रोजगार पाउने भयो, उसले उनको आफ्नो बेसिक आधार हुने भयो।
रुखको माथि माथि चढेर त्यो दृश्यभन्दा बेटर चाहिँ अब एउटा नेपालमा पनि एउटा अन्तर्राष्ट्रिय लेभलको प्याराफिट सहितको एउटा राम्रो स्टेडियम छ भन्ने न्युज विश्वभरि जाँदै गर्दाखेरि त्यसले चाहिँ तपाईँको खेलको साथसाथै आर्थिक विकासमा अवश्य पनि टेवा दिनेछ।
दर्शकवृन्द, लामो प्रतीक्षापछि अन्तत नेपालको एकमात्र अन्तर्राष्ट्रिय टियु क्रिकेट ग्राउन्डमा 10,000 क्षमताको प्याराफिट र फ्लडलाइट जडान कार्य धमाधम हुँदैछ। 24 घण्टा काम गरी वैशाख 24 भित्रै सकाउने लक्ष्यसहित टोली खटिएका छन्। धुलो र भुइँमै बसेर क्रिकेट हेर्न बाध्य आम खेलप्रेमी राति समेत क्रिकेट हेर्न पाउने भएपछि दङ्ग परेका छन्।
जति पनि अडियन्सहरू हामी हेरिरहेको क्रिकेट फ्यानहरूलाई थाहा छ कि हामी कस्तो गाह्रो गरी गरी हेरिरहेको छौँ। अझ योभन्दा पनि बेटर एकदमै आधुनिक तरिकाले क्रिकेट स्टेडियम बन्यो भने त फ्यान त एकदम खुसी हुने भइहाल्यो।
भरत गिरी निर्माण व्यवसायी। पहिला बसेकै क्षेत्रहरूमा बन्दैछ तर पुरै क्षेत्र कभरेज हुँदैन। तपाईँले अहिले देख्नुहुन्छ हाम्रो यो अहिले तपाईँ उभिरहनु भएको एक्जिस्टिङ भ्यू टावरबाट इस्ट साइडमा, जस्तै हाम्रो इस्टपट्टि साइडमा चाहिँ 70 मिटर लामो प्याराफिट बन्छ भने वेस्टपट्टि साइडमा चाहिँ हाम्रो 219 मिटर लामो प्याराफिट बन्छ।
हजुर।
जति ठाउँमा अहिले हामीले माटो कटिङको काम गरेको छौँ त्यो एरिया मात्रै हामीले कभर गर्छौँ भने यो भ्यू टावरबाट दायाँ र बायाँका एरियाहरू चाहिँ अहिले केही पनि हुँदैन। र यो एरियामा यति कभर गरेको एरियामा चाहिँ 10,000 सिट क्षमताको प्याराफिट बन्छ र 10,000 कुर्सी नै यहाँ इन्स्टल गरिन्छ।
आज हामी चैतको कति गते कुराकानी गर्दैछौँ सर? यो 6 गते भनेको लगभग अब 1.5 महिना भनौँ न सरदर झन्डै झन्डै त्यो डेढ महिनाको अन्तरमा 10,000 सिट क्षमताको चाहिँ प्याराफिट बन्दैछ।
6 गते, 1.5 महिना, लगभग 1.5 महिना 48 दिन बन्दैछ।
सकेला सर? के छ अहिलेको त्यो गति हेर्दा त सकेला जस्तो लाग्छ, किनकि तीव्र गतिमा काम भइरहेछ। होइन सर?
सकिन्छ। अब हाम्रो यहाँ निर्माण गर्ने काम सकिन्छ भने त्यसका साथसाथै हामीले कुर्सी इन्स्टल गर्नको लागि इन्डियाबाट स्याम्पल ल्याएर भेरिफाई गर्ने थियो। स्याम्पल ल्याएर हामीले अफिसलाई बुझाइसकेका छौँ। उहाँहरूको त्यो भेरिफाई भइसकेपछि उहाँहरूले मागेका नर्म्स अनुसारको भेरिफाई भइसकेपछि त्यो कुर्सी पनि इन्डियाबाट ल्याउनलाई हामीले त्यसको पनि पूर्व तयारी गरिसकेको कारणले यसलाई सक्नलाई आजका दिनसम्म अन्य कुनै भवितव्य नपर्दाखेरि म सक्नलाई कुनै आपत्ति छैन।
जस्तै यो त क्रिकेटकै खेल जस्तै भयो क्या सर, स्पिन भन्दा पनि फास्ट बलिङ जस्तो, त्यही अनुसारले काम गर्नुपर्ने डेट दिइएको रहेछ होइन सर?
हो, एकदम त्यस्तै छ। यो फास्ट बलिङ हाम्रो सोमपाल कामीले गरेको फास्ट बलिङ भन्दा पनि हामी बडा अगाडि जानुपर्ने छ।
अझै अगाडि जानुपर्ने अवस्था। र यो विषयमा जस्तो अहिले क्यान पनि एकदमै एक्टिभली लागिरहेको पछिल्लो समय सचिवमा पारस खड्का पूर्व नेसनल क्याप्टेन आइसके पछाडिको उहाँको काम पनि हेरिरहेका छौँ, अलि एक्टिभली लागिराख्नु भएको छ। क्यानसँग कसरी समन्वय भइरहेछ अथवा उहाँले कसरी अहिले यहाँ डेली अपडेट लिने त्यस्तो के छ सर विशेष?
अनि क्यानबाट भनेको पारसजीहरू आउनुहुन्छ, उहाँहरूले अपडेट दिनुभएको छ। जस्तै हाम्रो खेलाडी सञ्जीव भाइहरू आउनुहुन्छ, अस्ति उहाँहरू पनि आउनुभएको थियो, उहाँहरूले आउनुहुन्छ, हाम्रो प्याराफिट कस्तो बन्दैछ अपडेट लिइरहनु भएको छ भने। जस्तै यहाँ हेर्दै हुनुहुन्छ राजेशजीले, जस्तै यहाँको टियुको र उताको पनि हेर्नुहुन्छ, के अरे मूलपानीको इन्चार्ज हुनुहुन्छ, उहाँहरूले अपडेट गर्ने कसो बन्दैछ बेला बखत आइरहनुहुन्छ, सोधिरहनु भएको छ। उयो हाम्रो चाहिँ ठ्याक्कै कारोबारका हिसाबले चाहिँ क्यानसँग नभएर अहिले चाहिँ अर्को सङ्घीयबाट ठेक्का खुले तापनि उहाँहरूको अब्जर्भेसन, उहाँहरूको चाहिँ यसप्रति हामीसँग अपडेट लिने काम, उहाँहरूको चासो निरन्तर छ।
सङ्घीय सरकार पक्कै पनि। र कति लगभग कति बजेटमा बन्दैछ सर यो 10,000 क्षमताको चाहिँ?
यो चाहिँ तपाईँको हामीले एग्रिमेन्ट गरेको चाहिँ 49 करोड 25 लाख चान्चुन। त्यो चाहिँ तपाईँको हामीले उता इन्फर्मेसन बोर्ड राखिदिएको छु मैले गार्ड हाउसमा, त्यहाँ बकाइदाले तपाईँले डेट, एमाउन्ट सबै कुरो त्यहाँ भेट्न सक्नुहुन्छ।
ए अँ
जति धेरै स्टेडियम भयो नेपालबाट खेलप्रेमी अथवा त्यो खेलतिर चाहिँ इन्ट्रेस्ट अलिकति जगाउने युवा पुस्ताहरूमा पनि अलिकति बढुवा अथवा त्यो बढ्ने देखिन्छ, जसले गर्दा चाहिँ नेपालको क्रिकेट महिला पुरुष सबै क्रिकेटहरू चाहिँ एकदमै राम्रो लेभल, एकदम उच्च स्तरीय वर्ल्ड कप पनि अब जे होस् तपाईँको क्वार्टर फाइनल, सेमी फाइनल हुँदै फाइनलसम्मै पुग्ने आशा राख्दछौँ हामी।
अब यही क्रिकेट मैदानमा सचिन तेन्दुलकर आइसके, यहाँ टेकिसके, ब्रायन लारा आएर टेकिसके, शिखर धवन, जिम्मी निसम त खेलि नै सके होइन?
खेलिसक्यो।
भनेको अब यो क्रिकेट मैदान झन् एउटा भन्छौँ नि हामी होइन, अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपालको भनेर जुन प्राउडली भन्छौँ, गर्वको साथ भन्छौँ, त्यो गर्वमा थप गर्व थप्ने काम चाहिँ अहिलेको यो विकास सँगसँगै हुन्छ होइन सर?
एकदमै एकदमै त्यो एकदमै अब यो स्टेडियम बनिसक्दै गर्दाखेरि सम्भवतः अब अरू नेपालमा बनिरहेका अरू दुई तिनवटा स्टेडियमहरू पनि सम्पन्न हुन्छन् होला, जसले गर्दा अब आउँदो एनपिएल चाहिँ साँझको समयमा देशको विभिन्न कुनाबाट तपाईँको एकदम राम्रो राम्रो स्टेडियमहरूमा हेर्न पाउने आशा राख्दछौँ हामी।
जनताले आम खेलप्रेमीले त्यतिकै पनि साथ दिएका छन् नेपाली क्रिकेटलाई अथवा नेपाली फुटबललाई होइन, खेललाई भनौँ न।
हजुर
तपाईँले यहाँ प्याराफिटै नहुँदाखेरि पनि भुइँमै बसेर पनि हेर्नु भएको छ, रुख चढेर पनि हेर्नु भएको छ, घरमै बसेर टेलिभिजनको माध्यमबाट पनि साथ दिनुभएको नै छ। प्याराफिटले अब आम दर्शकलाई अथवा आम खेलप्रेमीलाई पनि सजिलो भयो अब चाहिँ अलिकति। अब यहाँ फेरि लाठीचार्ज हुँदै झगडा गर्दै हेर्नु पनि अवस्था सिर्जना नहोस् भन्ने त हो नि हाम्रो कामना होइन?
हो, म पनि एउटा यो लाठी चार्जको चाहिँ भागीदार रहेको छु होइन। अस्ति यो हाम्रो एनपिएलको फर्स्ट म्याचको दिनै तपाईँको एकदमै भिडभाड टिकट काटेकै थियौँ काट्न त, तैपनि तपाईँको त्यो गेट नम्बर सायद 3 थियो होला, त्योबाट छिर्ने बेलामा चाहिँ तपाईँको त्यो गेट नै ढलेर मेरै साथीहरू दुईजनाको समेत खुट्टामा अलिकति चोट लागेको थियो।
ए त्यो बाहिरको ग्रुपमा तपाईँ पनि हुनुहुन्थ्यो? अँ
त्यो माहौलबाट अब चाहिँ हामी आनन्दसँग टिकट देखाएर आनन्द बसेर जसरी अनि दशरथ रङ्गशालामा क्रिकेट फुटबल हेर्दैछौँ, अब त्यसरी नै हामीले टियु क्रिकेट मैदानमा चाहिँ क्रिकेट हेर्नेछौँ भन्ने लागिरहेको छ।
ए अँ अँ
कतिको उत्साहित हुनुहुन्छ
उत्साहितको त अब त्यो एकदमै धेरै हामी त्यो मापन गर्न मेजर गर्नै नमिल्ने तरिकाले नै उत्साहित छौँ भन्नुपर्छ।
है?
हजुर
त्यही त, यो तीव्र गतिमा सरकारले यसरी काम गर्दैछ होइन, यसरी चाह्यो भने त सक्दो रहेछ, हामीले अघि पनि कुरा गऱ्यौँ।
हो,
के भन्नुहुन्छ त सरकारलाई, के भन्नुहुन्छ अब?
अब यो जसले बजेट छुट्याउनु भयो, जसले यो काम गर्नको लागि प्रोत्साहन प्लस तपाईँको त्यसमा इफोर्ट लगाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै यो सँगसँगै अरू बन्दै गरेको हाम्रो गौतम बुद्ध इन्टरनेसनल स्टेडियम जुन हाम्रो चितवनमा रहेको छ, त्यसलाई पनि एकदम छिटो छरितो रूपमा चाहिँ त्यो पनि यसै गरी नै जसरी अहिले टियुमा काम भइरहेको छ त्यसको काम पनि यसरी द्रुत गतिमै जाओस्, त्यो पनि एउटा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट स्टेडियम बनोस्। अब यो त बन्ला, बन्ने लगभग पक्का पक्की नै भइसकेको छ। यो अहिले काम गराइ हेर्दै गर्दाखेरि पनि हामी एकदम उत्साहित भएका छौँ र यसरी नै अरू प्रत्येक कम्तीमा पनि 7 प्रदेश 7वटा स्टेडियम चाहिँ क्रिकेट स्टेडियम चाहिँ राम्रो राम्रो बनोस् भन्ने आशा गर्दछु।